साथीभाइहरू देख्न सक्नुहुन्छ, यहाँ मैले चिर्दा चिर्दै क्या यहाँनिर लास्टै फेदको रहेछ क्या, सबैभन्दा फेदको रहेछ। अनि हेरेको यो यस्तो बनाउँदो रहेछ क्या। अनि यो चाहिँ काठे किरा अरे, अनि अर्काको दाउरा चोरो भने यस्तो भइन्छ अरे, आमाले मलाई भन्नुभएको होइन। किरा चाहिँ हेर्नु नि यस्तो छ कि,
निकाल न।
यस्तो छ क्या किरा, यस्तो किरा भइन्छ अरे। अनि यहाँ मुनि कमिला छ, यहाँ माथि किरा छ। अनि कसले खाने, किराले खाने कि कमिलाले खाने यसलाई?
कमिला कसरी?
फेरि पनि स्वागत छ मलाई अनि हजुरहरूलाई पनि। यो चाहिँ हिजोकै भिडियो हो। त्यो के अरे मामाहरूले के भन्छ, टनेल होइन अरे, अर्कै अरे, टनेल भन्दैन अरे, त्यस्तो बनाउँदै हुनुहुन्थ्यो नि, त्यसको भिडियो बनाएँ। अनि फेरि उता पानी फर्काउँदै गएको थिएँ, त्यसमा चाहिँ मैले पछि भिडियो बनाइनँ किनकि अप्ठ्यारो भएर। सो फेरि आज चाहिँ त्यसको भोलिपल्ट कन्टिन्यू गरिसकेको छु। सबैजनाले मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि आज चाहिँ कति भएछ म देखाउँछु ल, मामा पर हुनुहुन्छ, हाम्रो मामालाई म देखाउँछु। अनि कति बनाउनु भएछ म त देखाउँछु। यतिवटा भएछ। अनि हिजो चाहिँ त्यति बनाउनु भएछ, मैले छोडेर हिँडेपछि चाहिँ। अनि जम्मा जम्मी चाहिँ यति भएछ, मजाले देख्न सक्नुहुन्छ। अब कति बनाउनु पर्ने हो थाहा छैन, पर हुनुहुन्छ मामा, यहाँ हुनुहुन्छ। अब गएर फेरि म काम गर्नु थाल्छु। सबैजनाले हेरेर मन पराइदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछिबाट लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गर्न सक्नुहुन्छ हजुरहरूले। भाउजू यता क्यामेरा यता देखाउनु न, तपाईँपट्टि फ्रन्ट गर्नु न क्यामेरा।
म त बुढो भएँ त। म त बुढो भएछु त। आमामामा, बाजे बाङ्गा त्यही भएर होला जिउ दुख्दैछ आजकल त। आए। एडिट कहिले गर्नु, कहिले अपलोड गर्नु।
यो चलाउँदा त सबसे फर्स्टमा चलाएको याद आउँछ होला मामालाई जहिले।
अनि सोल्टिनीसँग नि त्यतिखेर मलाई आँखा झिम्काउनु आएको आउने भए तिम्रो। यस्तो चलाउने बेला मलाई म त्यस्तो छु अहिले जस्तो भएको भए म सोल्टिनीहरूलाई म पटाएर के गर्न सक्थेँ।
के बनायो तेरो भाइले भन्यो भने खै मल्चिङ अरे भन्छ।
तेरो भाइले के बनायो अरे, कसले सोध्छ त्यस्तो?
सोध्छ नि, त के बनाएको तिमीहरूको बारीमा भन्छ। अनि खै भाइले के बनाएको भन्छ।
कसले?
अनि के बनाएको थाहा नहुने हो भन्यो भनेदेखि अन्त लाजै हुन्छ। अनि यसो भन्नु त मिल्यो नि।
टनेल हो, टनेल।
टनेल भन्यो भने चाहिँ छानालाई देखेको थिएँ मैले जानेको।
यतिको चाहिँ मामा जति पनि चिन्तिन्छ छैन। टनेल भनेको छाना हो।
गाइस यसलाई टनेल भन्छ अरे, हाम्रो मामाले भन्नुभएको।
मल्चिङ अरे, मल्चिङ। मल्चिङ भनेको के हो यही हेरेर थाहा पायो, यसैलाई भन्दो रहेछ मल्चिङ।
आमाको त्यस्तो चप्पल, आफ्नो यस्तो।
छोड न यो झन्।
साथीभाइहरू देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ रक्सी बसाउँदैछु। अनि मेरो यो डल्ली चाहिँ भएको छ जति बेला पनि देख्न सक्नुहुन्छ। अनि यो चाहिँ एकछिन क्यामेराम्यान हुन्छ, अनि म चाहिँ बसाउँदैछु, हजुरहरूले देख्न सक्नुहुन्छ। गुड मर्निङ बजै। बजै चाहिँ मुख तुलाउनु हुँदैछ बिहान बिहानै होइन यसरी। अनि बोजूको हातमा चुरा हेर्नु न कस्तो राम्रो देखिएछ अस्ति ल्याइदिएको पछिदेखि। ओहो मौसम चाहिँ फेरि। मम्मी ऊ बारीतिर होला च्या। बोजू मुख तुर्नुहुँदैछ। उहाँहरू हुनुहुन्छ हाम्रो घरको सेफ हो उहाँ चाहिँ, उता सेकेन्ड सेफ। के गर्नु, मैले तिमीहरूको भिडियो निकालिरहेको छु है, गर्छु। कहाँ जानुभयो थाहा छ तँलाई? ल ल ल, यिनीहरू ललीहरू हो, यो दुईवटा ललीहरू। हँ भाइ कहाँ छ? बोजूको चुरा खतरा छ।
बोजू चाहिँ पूजा गर्नुहुन्छ। घाम पनि माग्नु है। अर्को आयो, अर्को डन आयो, डन। यता डन आयो, डन देख्न सक्नुहुन्छ। ओइ डन। यो हाम्रो काले कुत्ता पनि छ। अनि मौसम चाहिँ यो के भएको थाहा छैन। यो चाहिँ हाम्रो काभ्रा हो। काभ्रा पनि यस्तो भइसक्यो, खाने बेला हुनु हुनु आँटिसक्यो। घाम चाहिँ यस्तो छ, लुगाफाटाहरू यसरी सुकाएको, यो त पनि सेतै सेतो छ भगवान्। अब ढुसे लागेर के हुने हो थाहा छैन। यहाँ हेर्न सक्नुहुन्छ मलाई कस्तो कुट्नु आँट्यो यसले लट्ठीले, लट्ठी उजाइ उजाइ लट्ठी उजाउँछ पो त, कम्तीको छ। मामा यो के हो यति साह्रो? आमाले त सानो धुवा बनाउनु भएको रहेनछ। आमामामामामामामामा।
ल सुस्मिता हाङखोलेङ राईज्यूले चाहिँ आज यहाँ हाम्रो अलैँची बारीको चिलाउने क्या, पोहोर डढेलो गएर अलैँची पनि मरेको थियो। ए उत्तिसहरू सबै मरेकोले अहिले यहाँ एउटा चाहिँ दाउरा काटी लैजाउँ है मम्मी आज होलीको दिन भनेर दाउरा काट्दैछिन्। कता ढल्ने हो भनेर तनावमा छु म। हाम्रो कुत्तु पनि आएको नानीसित, कुत्तु पनि आएको छ त्यो कुत्ते। स्टप।
मैले दाउरा यति चिरिसकेँ, मासतिर अलिकति छ, आमाले मासतिर भारी लाउँदै हुनुहुन्छ। यहाँ चाहिँ यति रहेको छ, एकदम नजिकदेखि खिचेको छु। अनि फेरि अब अर्को ठाउँ काट्नु जानुपर्ने छ। कसरी हो है, अब अर्को रुख काट्नु जानुपर्ने छ। दाउरा चाहिँ यस्तो छ, हात दुखेर यस्तो भएको छ कि ठेउला चाहिँ अहिले चाहिँ आइहालेको छैन। हेर्नुहोस् साथीभाइहरू, म चाहिँ पल्लोपट्टि दाउरा काटेर फेरि ओल्लोपट्टि आइसकेको छु। यो चाहिँ सुकेको रुखहरू हो, ढलेकै रुखहरू हो होइन। अनि त्यहाँदेखि अब नाश हुँदैछ नि त, त्यही भएर अनि घरमा दाउरा नि बाल्नु पऱ्यो, आगो बाल्नु पऱ्यो, खाना पकाउनु पऱ्यो। सो गाइजहरू, यो बाँस दाउरा चाहिँ काट्दैछौँ आमा र म चाहिँ। अनि त्यहाँदेखि पर चाहिँ भारी पुगिसकेको छ, अनि परै छोडेर अनि यहाँ आएको। अनि यो रुखहरू चाहिँ यस्तो छ, अनि यो सबै ढलेकै रुखहरू डालेकोहरू हो नि त। यहाँ अलैँची लाउनु भएको छ, दिक्कुको अलैँचीहरू यो चाहिँ। अनि काटेको है हामीले चाहिँ यो सुकेकोहरू अब लाने हामीले काटेर यसलाई चाहिँ सबै गिड्ने अब। अनि गिडिसकेपछि चाहिँ फेरि चिर्ने, चिरेपछि डोकोमा लाएर लाने। आमा हजुर, आमा चाहिँ यस्तो हुनुहुन्छ। अनि मेरो चाहिँ खुट्टामा घाउ नि भयो क्या, म देखाउँछु ल। यति धेरै यो चाहिँ आराले काटेको होइन, पिल्साइ गयो, यस्तो बनायो ब्लड निस्केर। अनि त्यहाँदेखि यस्तो भइरहेछ अहिले चाहिँ। अनि अरू त के छैन। फेरि अब हामी चाहिँ यो गिड्छौँ, यसलाई चट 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 गिड्छौँ। सबैजनाले मेरो गाउँको अर्ग्यानिक भिडियोहरू हेरेर सबैजनाले इन्जोय गर्नुहोला भन्न चाहन्छु। अनि मेरो युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ यति।
भाइहरू देख्न सक्नुहुन्छ यहाँ मैले चिर्दा चिर्दै क्या यहाँनिर लास्टै फेदको रहेछ क्या, सबैभन्दा फेदको रहेछ। अनि हेरेको यो यस्तो बनाउँदो रहेछ क्या। अनि यो चाहिँ काठे किरा अरे, अनि अर्काको दाउरा चोरो भने यस्तो भइन्छ अरे, आमाले मलाई भन्नुभएको होइन। किरा चाहिँ हेर्नु नि यस्तो छ कि,
निकाल न
ए यस्तो छ क्या किरा, यस्तो किरा भइन्छ अरे। अनि यहाँ मुनि कमिला छ, यहाँ माथि किरा छ। अनि कसले खाने, किराले खाने कि कमिलाले खाने यसलाई?
कमिला पछाडि हेर मोबाइल
राम राम। ल ए यही देखाउन आएको साथीहरू, यस्तो रहेछ। कतिजनालाई थाहा छ होला, कतिजनालाई थाहा छैन होला। मेरो हजुर
त्यसको नाम के हो, त्यसको नाम के हो भन्नु होला,
माइलीदेमाहरूलाई त थाहा छ होला।
त्यसको नाम के हो भनेर भन्नु होला भनेर कमेन्ट गरेँ, एकै अनुरोध गरेँ।
यसको नाम के होला? अनि आमा चाहिँ यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ तल छु होइन। अनि आमा चाहिँ मलाई सिकाउने, म चाहिँ काट्ने, तर मलाई थाहा छ।
लु हजुर, लु त किराको नाम चाहिँ मैले त नजानेको, हजुरको प्रश्नको उत्तर दिनु नजानेको मैले के त्यो किरा चाहिँ जानिनँ हजुर, त्यसको नाम चाहिँ काठे किरा होला भन्ने चलन।
तपाईँ हेर्न देख्नु नि आमालाई, हाम्रो आमा कतिजनाको आमा हो रे तपाईँ?
अब हाँसिदिनुहुन्छ हजुरले।
थुप्रोजनाको आमा होइन। म चाहिँ यता छु। यहाँ हेर्नु नि आमा चाहिँ पुरा बसेर मलाई त्यसरी होइन यसरी काट भन्दै कराउँछ। आमा चाहिँ
त्यसो भनेको छुइनँ क्या, उसले भिडियोमा त्यसो बनाउनलाई मात्रै हो।
आमाले मलाई त्यसरी भन्दै कराउनुहुन्छ होइन। अन्त त्यहाँदेखि मैले जानिनँ अरे काट्नु, अनि मलाई कराएको कराएको गर्नुहुन्छ होइन।
अनुहार हेर्दा पनि थाहा पाइन्छ नि त, यता किचक्ने हो कि यता किचक्ने भन्ने त थाहा हुन्छ नि त यसो मान्छेलाई।
उहाँकै छोरी हो म भन्ने कुरा थाहा छैन। उहाँकै छोरी हो म होइन, त्यही भएर उहाँ कति किचक हुनुहुन्छ भन्ने कुरा कसलाई थाहा छ र। अनि उहाँदेखि पनि म आएको छु होइन, उहाँदेखि म आएको छु, अलिअलि किचक त भइहाल्छु नि होइन। तर म चाहिँ छैन क्या किचक, म कति सोझी छु, कति ज्ञानी छु, सबैभन्दा भलात्मी छु। म कसैसँग रिसाउँदिनँ पनि, म कहिले रिसाउँदिनँ पनि, म ज्ञानी छु अनि कसैलाई कराउँदिनँ पनि, कति गुड गर्ल छु म।
गुड गर्ल छ मेरो छोरी बिचरा, दाउरा काट्दा काट्दा गलिसक्यो, आज 10 भारी काटिसक्यो, डाली चिरी गिडी, अब 10 भारी दाउरा सुक्खा काट्नु भनेको धन्नै हो धन्नै मेरो छोरीले।
यहाँ हेर्नु नि मेरो केसी आमाले बनाइदिनु भएको होइन, डल्लो बनाइदिनु भएको, तर बाङ्गे छ क्या यो चाहिँ,
सिधा छ हौ।
बाहिरपट्टि छ हौ, देब्रेपट्टि छैन। ल गाइज अब अहिले चाहिँ यति नै, हामी चाहिँ अब छोरी चाहिँ अब दाउरा काट्ने काट्ने चिर्ने।
यो केस चाहिँ वास्तवमा भन्नु भने सानो हुँदा त मैले कपाल बाटिदिन थिएँ, अहिले चाहिँ गलेर अरे मम्मी कपाल बाँधिदिनु भनेर बाँधिदिएको त यस्तो बाँधिदिएछु, तर यो नक्कल चाहिँ पारिदिएको होइन है मेरो छोरीलाई मैले।
ल बाई बाई आमा।
ओके बाई बाई, रात पर्छ, बाई बाई।